ल साथीहरू, यहाँनिर चाहिँ सुसी हेर्नु है, मैले लिएर आएको नि त यो। वाउ, यो चाहिँ खान्छु कि जस्तो लागिरहेछ। यो पनि माछै हो कि भनेर, टमाटर हो कि।
こんにちは、エルジナさん。
こんにちは、イさん。何ですか？
大丈夫ですね。あんたは？
大丈夫だよ。
あ、そうだね。あ、エルジナさん、あなたはいつ日本に来ました？
はい。去年来ました。
去年。去年のいつ？
去年の4月の10日。
あ、そうだね。
10日に行きましたよ。あなたはいつ来ました？
あ、同じだよね。字が大変でしたが、今は慣れて楽しく
勉強は全然嫌いだよ。私は勉強は全然勉強はしない。勉強は嫌い。
あ、そう。
私のお金だけ欲しいです。あなたは、
होइन साथीहरू, टोकियो सिन्जुकु। अरू बेला पनि मैले तपाईँहरूलाई यो देखाएको छु। ए, यहाँबाट हात खुट्टा धोएर जाने रहेछ। म चाहिँ खाइदिएँ पानी। अनि यसरी जाने। यता मन्दिर छ, देख्नुभयो साथीहरू, भगवान्को पावर। अघि जाँदाखेरि यो मान्छेहरू हात नगासी जाँदैछ, अहिले गएर जोडियो, हात गाँसेर हिँड्दैछ। कतिसम्म शक्ति हुन्छ भगवान्मा। Hello everyone, good morning. How was सेवा? नमस्ते साथीहरू, it's me Elzina's family. अनि आजभोलि चाहिँ मैले 100 डे डेली भ्लग च्यालेन्ज गरिरहेको छु। हजुरहरूलाई थाहै होला, हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ भने। अनि हजुरहरूले आज मेरो पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ थाहा छैन होला साथीहरू। मेरो चाहिँ जिब्रोमा र घाउ भएर अलिक बोल्न भइरहेको छैन। अनि घाउ नहुँदा पनि आजकल चाहिँ अलिक म उल्टो उल्टो बोल्छु बोल्नु हुनु चाहिँ होइन। अनि त्यही हो, आजभोलि चाहिँ झन् घाउ भएर बोल्न मिलिरहेको छैन। अनि हिजोदेखि चाहिँ मेरो स्कुल लाग्नु थालेको छ। अनि त्यही भएर चाहिँ स्कुल जाँदैछु साथीहरू, पानी परिरहेको छ। अनि बिहान बिहान उठेर दौडिन त नमिठो हुँदो रहेछ साथीहरू। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु साथीहरू। अनि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आजको भ्लग चाहिँ मैले बिहानै स्टार्ट गरेँ। वर्षा यार। त्यही साथीहरू, म चाहिँ स्कुल जाँदैछु, ढिलो भइसक्यो। मेरो ढिलो भइसकेको चाहिँ जहिले नै हुन्छ। अनि आजको दिन के हुन्छ, कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेँ साथीहरू। Stay tuned.
こんにちは、エルジナさん。
こんにちは、イさん。何ですか？
大丈夫ですね。あんたは？
大丈夫だよ。
あ、そうだね。あ、エルジナさん、あなたはいつ日本に来ました？
はい。去年来ました。
去年。去年のいつ？
去年の4月の10日。
あ、そうだね。
10日に行きましたよ。あなたはいつ来ました？
あ、同じだよね。あ、日本の生活はどうですか、エルジナさん？
日本の生活はとっても大変だよ。あなたの？
あ、私の大変だよね。日本の生活はとっても便利で安全です。漢字が大変でしたが、今は慣れて楽し
勉強は全然嫌いだよ。私は勉強は全然勉強はしない。勉強は嫌い。
あ、そう。
私のお金だけ欲しいです。あなたはどう？勉強は大好きですか？
あ、勉強は大好きじゃないよ。お金は大切なことか。だから、勉強はダメ。毎日仕事やってね。
本当に日本は来た時はお金だけ、
お金と
お金だけ欲しいだったら来ました。
あそう
でも今日本のルールはチェンジしたら、勉強しないとクビです。あとは。
頑張ってないと何もできません。
ネパール帰る。あ、何あ、そう。
ネパール帰ります。ネパール帰ると、ネパールでみんなで、
あ、そう。
足のお金がいっぱいだったら、ネパール帰りません。
あ、そう。
日本も住みません。日本の文化とか、文化じゃなくて、日本の食べ物とか、日本の米とか、とっても高いだったら、本当に大変ですね。
はい。本当ですね。
アルバイトの時間も28時間だけです。
あ、
でも私は今まで25時間だけ働いています。
あ、
でもお金が全然足りないよ。あなたはお金持ちだよ。
あ、私は金持ちね。私、ネパールで働きたいから、何あ、大丈夫ですね。
そうだったら、10万円貸して。
今は給料まだないから。
給料いつもらう？
あ、いつ私の15、5回。
15から。
あ、そう。
その日はパーティーしましょう。
あ、そう、大丈夫ですね。
もちろん、約束だよ。
あ、もちろん。あ、約束ね。
約束。
あ、
あなたは約束はちゃんと守りますとさっき言ったね。
あ、私は
それから、
約束を守りました。いつも約束
守らないとどうしますか？
守らないと、エルジナさん何も話と全部大丈夫です。
大丈夫です。
あ、そうだね。
今日時間がいただきありがとうございます。
はい、本当に時間、はい、本当に時間ありがとうございました。
アイスさ。
खसुर साथीहरू, यो खसुर यस्तो थियो। यहाँ हेर्नु न, यो रेस्टुरेन्टमा नि मैले एकचोटि मान्छे चाहिँ देख्छु त सुरु। अनि अहिले चाहिँ म यता जाँदैछु साथीहरू, मेरो छुट्टी भयो नि त, अब काम छ 2 बजीदेखि। अनि रुम जानु नि झ्याउ लाग्यो, यत्तिकै बसेको, यस्तो मुखमा घाउ भएर बोल्न नै क्या गाह्रो भइरहेछ। अनि त्यता छ, त्यही पनि म यो मन्दिरमा हिँडेको क्या, मलाई यो मन्दिर लास्ट मनपर्छ, त्यही भएर। अरू बेला पनि मैले तपाईँहरूलाई यो देखाएको छु। ए यहाँबाट हात खुट्टा धोएर जाने रहेछ, म चाहिँ खाइदिएँ पानी। अनि यसरी जाने, यता मन्दिर छ, म चाहिँ भित्र गएर दर्शन चाहिँ गर्दिनँ, यता यता जान्छु। देख्नुभयो साथीहरू भगवान्को पावर। अघि जाँदाखेरि यो मान्छेहरू हात नगासी जाँदै थियो, अहिले गएर जोडियो, हात कासेर हिँड्दैछ। कतिसम्म शक्ति हुन्छ भगवान्मा।
अभी मजा आएगा ना भिडू।
अघि जाँदाखेरि यो मान्छेहरू हात नगासी जाँदै थियो, अहिले गएर जोडियो, हात कासेर हिँड्दैछ।
Oh my God! Wow!
कतिसम्म शक्ति हुन्छ भगवान्मा। तपाईँहरूलाई के थाहा, भगवान्मा विश्वास गर्नुपर्छ, त्यही भएर आशीर्वाद बनाइराख्नु होला। अहिले चाहिँ पानी पर्न लाग्छ नि त साथीहरू, त्यही भएर म चाहिँ छिटो छिटो जान्छु। मच्छरले खायो। भिजिटर एल्जिना चामलिङ चाहिँ यस्तो छ है साथीहरू। अनि साथीहरू म चाहिँ अब कामबाट निस्केको, अनि यहाँनिर मलाई सुसी दिएको छ क्या, यो आजसम्मको रहेछ नि त। अनि त्यो भएर हेर्नु न यति महँगो त रहेछ नि, खुवाएको छैन मैले सुसी चाहिँ फर्स्ट टाइम होइन, किनेर भए त के खान्थेँ, यो फ्रीमा भएको भएर लगेर ट्राई गरिदिउँ भनेर। अनि यो मेरो ब्रेड भयो। म चाहिँ अब जाँदैछु रुम। म कामबाट आज चाहिँ 7 बजी निस्केँ, ठ्याक्क टाइममै निस्केँ। अनि निस्किँदाखेरि चाहिँ हेर्नु न यस्तो अँध्यारो भइसकेछ क्या आज चाहिँ। अर्को त 7 बजी नै कस्तो रात पर्ने रहेछ। मुखमा घाउ भएर यस्तो बोल्नु भइरहेको छैन। अनि बिहानदेखि फेरि मजाले अब खानाहरू नि खाएको छैन नि त, त्यसले गर्दा झन् धेरै दुख्ने रहेछ कि। अनि पर गएर चाहिँ भिटामिन किनेर खानु पऱ्यो भन्ने सोचिरहेको छु। अनि गएर खाना खाएर अब सुत्छु साथीहरू। बोल्नलाई क्या अप्ठ्यारो भइरहेछ होइन, बोल्दाखेरि नि कस्तो दुखिरहेछ नि त घाउहरू, दुई ठाउँ छ जिब्रोमा र योमा। अनि सो त्यही कारणले अलिक कस्तो कस्तो बोलेको सुन्नु हुँदैछ होला। सो साथीहरू त्यस्तो नसोच्नु होला, पानी परिरहेछ।
अनि मैले ब्याग अगाडि बोकिरहेको छु, छाता ओढिरहेको छु। बोल्नलाई क्या गाह्रो भइरहेछ साँच्ची भनेको। आज चाहिँ काम 7 बजीसम्म गरेँ मैले। त्यही हो, अब गएर खाना खान्छु अनि सुत्छु साथीहरू। तपाईँहरूले हेर्नु भएको थियो होला यो सेतो फुल, अनि अहिले सेतोबाट हरियो भएछ क्या, कस्तो मौरी लाउने क्या हेर्दा। घाँटी पनि दुखिरहेको छ साथीहरू, मैले आज औषधि बोकेको छैन फेरि। अनि पानी परिरहेछ। यहाँ फुल के कस्तो राम्रो फुलिरहेछ, तर पानीले न। वाउ। झऱ्यो झऱ्यो, पानी झऱ्यो। म भिटामिन किन्नु भनेर आएको साथीहरू, लास्टै गाह्रो भयो कि, त्यही भएर। अघि खोजेको ब्रेडहरू चाहिँ यहाँ रहेछ, यहाँ चाहिँ पाउँदैछ, उहाँ चाहिँ छैन। 30 रुपियाँ डिस्काउन्ट भन्छ त यार यहाँ त। किनभने 138 रहेछ। के खाऊँ? बोक्नु पर्यो। यो खानु पर्यो साथीहरू। खासमा म भिटामिन किन्नु भनेर छिरेको, फेरि के किने? यस्तै हो के, म त के किन्छु भनेर छिर्छु, के किन्छु किन्छु। साथीहरू, हेर्नु न, यतिको 600 अरे के। ओ my God, मसँग फेरि यो ब्रेड चाहिँ छैन कि, तर किन्नु किन होला। अन्डाले मैले खोजेको भिटामिनहरू चाहिँ यहाँ रहेछ क्या, भिटामिन बी कम्प्लेक्स। साथीहरू, यो भिटामिन सी र यो किनेको छु, लास्टै घाउ परेको क्या, त्यो भएर अहिले। लास्टै घाउ दुखेर क्या तनाव भइरहेछ। म रुनु मात्रै सकेको छैन कि साथीहरू, यहाँ खाएको यति ब्रेड खाएको, यति नरम, यति सफ्ट छ र पनि रुन मात्रै सकेको छैन कि, यति घाउ दुखेछ मेरो। एउटा भए त हुन्थ्यो नि, दुईटा दुईटा मामाको। सेन्सेले भन्नुहुन्थ्यो, जापानमा पैसा हुन्छ, खानेकुरा नै हुन्छ, तर खाने टाइम हुँदैन भन्नुहुन्थ्यो, सही भन्नुहुन्थ्यो। होइन साथीहरू, टोकियो सिन्जुकु एरिया है यो चाहिँ। सिन्जुकु भन्दा नि सिन्जुकु चाहिँ मेन सिन्जुकु चाहिँ उता छ, यता होइन। यो चाहिँ हिगासी सिन्जुकु हो।
लास्ट घाउ दुखिरहेको छ, गाह्रो भइरहेको छ क्या साथीहरू मलाई आज। मेरो अवस्था हेर्न साथीहरू यहाँ।
तिमीहरूले महिनै पछि दिएछौ त त्यही पैसा त।
यहाँ म त थाकिरहेको छु अनि यहाँ भिटामिन बी सी कम्प्लेक्स सी। साला।
मलाई त कति
के?
के गरेर फेस चेन्ज गर्नु भन्नुहुन्छ? के भएको चेन्ज गर्नलाई?
ए।
कस्तो निद लाग्यो,
के?
निद लागेको थियो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले। 8 बजी हिँडेर ठ्याक्कै 8 बजे 7 मिनटमा आएछु। भनेपछि म कति 12 घन्टा ठ्याक्कै 3 घन्टा, 3.5 घन्टा पढाइ, 5 घन्टा काम, 8 घन्टा काम गरेँ, 9, 10, 11, 12, 4 घन्टा, 5 घन्टा के गरेँ त, के गरेर गयो। 8 बजी निस्केको मान्छे 8 बजी आइसकेँ। अनि काम गरेँ 5 घन्टा, पढेँ 3 घन्टा, 8 घन्टा भयो। अरू कहाँ गएँ भनेर खन्दैछु कि।
ए, गएको नि छ त्यहाँ।
त्यही भएर त गएको 8 बजी हिँडेको, 5 घन्टा के गरेर बिताएँ थाहा छैन साथीहरू। अनि 12:30मा अब ए दादा आउँदा 1 घन्टा गयो। अनि अब 12 साढेमा बिदा हुन्छ, 1, 2:30, 2 बजे म काममा छिरिहालेँ। खै बसेको घुमेको भन्ने पनि छैन, 5 घन्टा कहाँ हो, हिसाब गर्दाखेरि त यसै फेल। कस्तो गाह्रो भइरहेछ। यो पिएर घाउ आउने मान्छेलाई मात्रै थाहा छ है साथीहरू। अर्को बेला त फट्केरी हाल्दाखेरि ठिक हुन्थ्यो। योपालि त भएको छैन कि त्यो नि। मैले यहाँ के माछाहरू हुन्छ कि के हो यो ब्रेड र यसको प्राइस है 380 रुपियाँ क्या। अनि सुसी लिएछु कि, तर आज यस्तो भएछ होइन सुसी त। खाएको छौ तिमीहरूले?
हजुर।
सुसी खाएको छौ?
अहँ।
खान्छौ?
नाइ।
खाने भए खाऊ।
नाइ।
ए, सुसी के मैले उहाँ काम गर्ने ठाउँबाट लिएको।
ए।
मैले नि खाएको छैन, तर हिजो नि ल्याइजा भन्यो।
दिन्छ?
अँ, आज नि ल्याइजा भन्यो। यो ऊ हो कि आजसम्मको डेट हो। अनि हिजो त ल नखानु भनेर भन्यो होइन, अनि आज त ल्याइदिएर आयो कि।
अँ, दिएपछि ल्यायो नि।
यसलाई मैले फ्राई गरेर खाने हो कि।
काँचो माछा।
अँ के, त्यही भएर म खाँदैन, उहाँ नि खा भन्छ।
कसले यहाँ खाइसकेको फोहोर कस्तो बुद्धि हो कि? यो त यहाँको लागि हो, भर्खर खाएको।
अँ के, त्यस्तो छ अवस्था। यो खाउँ कि नखाउँ भने जस्तो भएको छ।
कस्तो मजाले प्याक गरेर रहेछ नि त।
अँ, यो बेच्छ नि त यसरी। अब यो मैले ल्याउँदाखेरि झोलामा हालेर यस्तो भएको हो कि। कस्तो राम्रो थियो अघि त हेर्दा, यो हेर्नु राम्रो के झन् खानुभन्दा।
के?
सुसी। खान। फ्रीको भएर बोकेर ल्यायो के।
त्यो माछा अन्डा हो त।
अन्डा माछा सबै काँचो छ कि, त्यही भएर।
कस्तो काँचो काँचो खान्छ कि यिनीहरूले?
अँ भने।
है?
अँ।
फ्राई गरेर खानु।
यसलाई फ्राई गरेर खाने भनेर सोचेँ हो। भोलि अब स्कुल गएर आएर दिउँसो खानु बेला। सुसी खाउँ, जापान आएर नि सुसी नखानु त अचम्म हुन्छ त भनेर नि।
यामाटोमा काम गर्ने मान्छे के सुसी के के रेस्टुरेन्टतिर काम गर्नु चाहिँ थाहा होला।
थाहै हुँदैन होइन? त्यही त, यो फ्रीको भएर लिएर आएको नि मैले नि, हाइकी हो के।
आजसम्मको डेट हो। यो चाहिँ 1080 के हेर न।
अनि 1000 रुपियाँ रहेछ त अनि।
अनि अब हिजो यो हुँदै गएपछि 30% डिस्काउन्ट भएर 700 भएछ होइन, ए 900 भएछ, 900बाट फेरि 700 भएछ र पनि बिक्री भएन छ।
30% डिस्काउन्ट।
अनि आज निकालिदियो क्या। अब
तपाईँले यिनी यस्तै बनाउने हो?
मैले बनाउने यस्तो होइन, मैले चाहिँ उयोहरू माछाहरू काटेर कोरोकेहरू, मासुहरू के तारेको मासुहरू त्यस्तो बनाउने। आया उहाँ चाहिँ बनाउँछु, यता पुरानो पसलमा चाहिँ बनाउँछु। यस्तो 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 हेर्दै बस्दैछु कि खाउँ कि नखाउँ भन्दै। साथीहरू पनि ल्याएको क्या मैले, हिजो पनि ल्याइज भन्दै थियो, आज पनि ल्याइज होइन। अनि खानु अनि भिडियो बनाउनु अनि कस्तो मजाको छ नि त।
सजाएको त राम्रो छ।
यसलाई फ्राई गरेर खाने हो कि। सालमन रहेछ एउटा एउटा के के हो माछा पनि चिन्दिनँ मैले, चिन्ने मैले बनाउने चाहिँ यो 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 सबै बनाउँछु।
मैले चिनेको एबी मात्र।
एबी, मागुरो, सालमन मैले चिनेको चाहिँ, अनि इकुरा, अनि यो के को मासु थाहा भएन। अनि त्यसपछि के के छ, के हो यार, केही छैन, थाहा छैन अरू त। यो भित्र के छ निकालौँ न। ल वाउ, खाउँ कि नखाउँ। यो चाहिँ मैले खान्छु है, यो चाहिँ अहिले एकछिनमा खान्छु भरे भोलि। वाउ, यो चाहिँ खान्छु कि जस्तो लागिरहेछ। यो पनि माछै हो कि भनेर, टमाटर हो कि, अब पढ्न आइपो। त्यही हो साथीहरू, अब भात खान्छु म चाहिँ। भात तताएको, हिजो चाहिँ भात तिन थियो नि त, अनि बिहानको खाना पाएन, त्यही भएर आथा धेरै तातो भएछ भात। आथा मेरो भ्लग चाहिँ खालि खाएको मात्रै आउँछ है साथीहरू। हिजोकै यो सुप पकाएको थियो नि त, त्यही साथीलाई दिएँ अलिकति। साथी बिहोस भएछ अरे हिजो फेरि, अनि म नि बिहोस नहौँ भनेर पकाएर साथीहरू, अनि अब खान्छु। यस्तो दुखिरहेको छ क्या घाउ। त्यही हो साथीहरू, त्यही हो साथीहरू, अब खाना खान्छु। अनि अन्डा उसिनेर छु क्या, अन्डा उसिनेर खानु भनेर त्यो खान्छु अनि सुत्छु। दुई ठाउँमा क्या जहाँ टोक्नुपर्ने त्यहाँ घाउ छ जिब्रोमा चाहिँ, अनि यहाँ रहेछ कस्तो छ हो। यतापट्टिको दाँत फेरि त्यो आरसिटी गरेर लगाएको छ नि त, आरसिटी, अनि त्यो भएर त्यसले यो चाहिँ अलिकति धेरै नै उ भएको भएर उताकोले चपाउनै हुँदैन कि फेरि। सो त्यही नै हो। अनि एकछिनमा भेट्छु र हजुरसँग, भात खानु पऱ्यो बिस्तारै। सिर्जना दिदीको तारिफ सुन्दै बसेको, दिदीले यति मजाले कस्तो धेरै मोटिभेट गर्नुभएको थियो नि त। अनि सो त्यही भएर म चाहिँ साथीहरू मोटिभेट हुँदै बसेको छ। यहाँ हेर्नु अन्डा पसाएको थिएँ है, पानी यति भरिहालेको थिएँ, यो अन्डा यति फुटिन्छ क्या हेर्नु, पानी एक थोपा बिना सुकिन्छ। हजुरले त्यति राम्रो कुरा गर्नुभएछ क्या दिदी, म सुने सुने भएँ, मेथी हो कि यो साङ्ले हो, सुने सुने भएछु। सिर्जना इसारा इन्टरटेनमेन्ट दिदी, हजुरको पनि भ्लग छ, उहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। अनि उहाँको चाहिँ मभन्दा माथि हुनुहुन्छ, तर म चाहिँ उहाँभन्दा अगाडि भिडियो पोस्ट गर्ने मान्छे हो, तर पछि गर्नुभएको उहाँको चाहिँ सबै भइसक्यो, मेरो बाँकी नै छ।
दिदीको तारिफले मेरो अन्डा झन्डै डढेछ होइन, डढेछ होइन, डढिसक्यो झन्डै होइन। पानी हेर्नु न, पानी बिना यस्तो को को हुनुहुन्छ? म मात्रै हो कि साथीहरू? तपाईँहरू पनि हुनुहुन्छ? सुनिता राई श्रेष्ठको त हेर्थेँ कि त्यो दुध उम्लेर केही नभएको यस्तो यस्तो। मेरो नि आज फर्स्ट टाइम, म नि खतरै युट्युबर हो कि क्या हो साथीहरू, बोल्न भइरहेको छैन, मुखमा घाउ भएर त्यही पनि बोलिरहेको छु जबरजस्ती, किनभने 100 डे पुऱ्याउनु छ क्या भन्ने हो साथीहरू। हेर्नु न, अन्डा डढाए पनि खानु त पऱ्यो साथीहरू, मुखमा घाउ भएर यस्तो भइरहेछ कि त्यही रिसले अन्डा उसिनिदिएको, अब खाइदिने हो। पड्क्यो के धन्न यहाँ साथीहरू। यस्तो को को हुनुहुन्छ हौ? बौलाई त बौलाई, एक नम्बर बौलाई भइसके। खान्छु।
तेरो काम छैन।
घाउ दुखेर। अब होस्टेल हो साथीहरू, ब्याकग्राउन्ड म्युजिकहरू त्यस्तै हो, बज्छ, इग्नोर it है। म चाहिँ खान्छु ल। भित्र चाहिँ धन्न केही भएन, एकदम ड्राई भएछ। के हेरेको? तेरो पनि छ भने खा न, अस्ति मलाई दिन्छु दे भनेर दिएको थिइस्
क्या बोला तूने?
दिएको थिइस् भन्ने खानुहुन्थ्यो त्यो, खाए ल भन्ने दिदी, त्यस्तै बिन्ता दिदी खाए ल साथीहरू। आहा। अनि म सबैको भ्लगहरू हेर्छु नि प्रायः, सुरक्षा, बेबो, सुनिता, सिजलिङ, किनभने मेरो पनि लक्ष्य भ्लगर बन्ने हो नि त। अनि सुरक्षालाई त मैले कति सपनामा देख्छु कि बेबो र सुरक्षालाई त। सुरक्षा त मेरो आइडलै हो होइन। अनि ऊ जस्तै सुरक्षा जतिकै राइड गर्ने, जतिकै होइन, सुरक्षा जस्तै राइड गरेर हिँड्ने मेरो पनि ठुलो सपना हो। तर म चाहिँ बुढी भइसकेँ, त्यही पनि बुढो भए पनि त्यो सपना बुढो हुँदैन रहेछ। अनि त्यही हो। अनि सलिना क्या, सलिना राईको भ्लग हेर्छु नि मैले उसको नि। अनि उसको मुखमा घाउ भँदा यस्तो दल्ली दल्ली खान्छ नि त, सेम घाउ हो क्या मेरो। सुनिता राई श्रेष्ठको नि आउँछ, किनभने रातिसम्म नसुत्ने मान्छे अनि एकदम टेन्सन गर्ने मान्छेको यस्तो घाउ आइरहेको हुन्छ। अनि मेरो चाहिँ बाख्राको छालामचुलम भयो भने नि आउँछ, अनि सुँगुर खाएर पनि आउँथ्यो पहिले पहिले चाहिँ। अनि राति नसुतेर अनि टेन्सन भयो भने नि आउँछ। त्यही हो साथीहरू, खाएँ ल। खासमा चाहिँ अस्ति 30,000 पैसा तिरेर इन्टरभ्यू दिएको थिएँ नि, हो त्यसको परिणामस्वरूप आएको के यो घाउ चाहिँ, किनभने टेन्सन भएन, त्यही सोचेँ, अलिक सोचेँ, अनि राति सुतेन, मोबाइल हेऱ्यो बस्यो, त्यही हो। अनि त्यही भएर आएको। अनि यतातिर पनि दाना दुनीहरू छ, सुन्तला स्याउहरू, किनभने म कृषि पढेको मान्छे हो नि त यार, अभियसली स्याउ सुन्तला आँपहरू फल्नु त स्वाभाविकै हो नि। यता तोरीको दानाहरू पनि छ। सो त्यही नै हो साथीहरू, अनि म चाहिँ खाएँ ल, गफ धेरै नदिकन। दुखाइ पनि एकतिरको भए पो मन दुख्छ त्यति बेलै, घाउ आउँछ त्यति बेलै, घाँटी दुख्छ त्यति बेलै, टाउको दुख्छ त्यति बेलै, पीडा छ भन्ने बानी भइसक्यो अब त। अन्डा मजाले खाइदिएन अब। कसै कसैलाई जिरो फिगरवाला मान्छेहरू मनपर्छ अरे, कसै कसैलाई होइन, प्रायः सबैलाई जिरो फिगर मनपर्छ। आफूलाई त बालै छैन, मन पराउनेले जस्तो छ त्यस्तैमा मन पराओस्, न यो चाहियो त्यो चाहियो वाला भाग निकल जा, जस्तो चाहियो त्यस्तै खोजेर जा भनेर खेदिने हो। साँचो माया गर्दाखेरि पच्दैन नि त साथीहरू मान्छेलाई होइन, त्यही भएर जसलाई साँचो माया पच्दैन निस्की भाग बाहिर हो। ठिकै छ, त्यही भएर खाइदिने हो ल।
यो चाहिँ मिनी भ्लगको लागि खानु पर्ला। मेरो त फेरि मिनी भ्लग पनि बनाउँछु भन्ने उद्देश्य हो क्या फेसबुकमा साथीहरू। जे जे मन लाग्छ त्यही त्यही गर्ने जिन्दगीमा। अरूलाई मन पराउने काम मात्रै नगर्नु, अरू सब काम गर्नु कि। किनभने अरूलाई मन पराउने काम भयो भने चाहिँ मुटु दुख्छ। बरु यसोमा चाहिँ भए पास नभए अभ्यास भन्ने हुन्छ होइन। माया, साँचो माया गरेर कोही प्रति विश्वास गरेर बस्ने काम चाहिँ नगर्नु, किनभने मुटु दुख्ने काम मात्रै हो त्यो चाहिँ। त्यही भएर म जस्तो सिङ्गल बस्नु है साथीहरू यसरी। गफ धेरै भयो साथीहरू, आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु। यो पनि खान्छु म यहाँ, ऊ चाहिँ मेरो फेसबुकमा आउँछ। बोल्न भइरहेको छैन, थुके थुकाए जस्तो भइरह होला, इग्नोर गर्नु ल। मलाई आफैलाई कस्तो अप्ठ्यारो लाग्छ, त्यही पनि एकदम गाह्रो भइरहेछ क्या। अनि त्यही हो आजको लागि साथीहरू, यति नै भन्दै आजको भ्लगबाट म पनि बिदा हुनुपर्ने हुन्छ। सधैँभरि स्वस्थ व्यस्त अनि मस्त रहनु होला। जति नै पीडा भए पनि मान्छेको मनमा पीडा त किस्ता किस्तामा आउँछ क्या, अरू चिजहरू मात्रै आउँछ गइहाल्छ होइन। पीडा भनेको चाहिँ एउटा आउँदै गर्छ अर्को जाँदै गर्छ, त्यो किस्ता किस्तामा आइरहन्छ क्या, आइरहन्छ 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 आइरहन्छ। लिने मात्रै होइन, त्यसलाई फ्याँक्ने पनि गर्नुपर्ने रहेछ। धेरै लिइराख्यो भने चाहिँ त्यो आफूलाई बोझ हुन्छ कि भारी हुन्छ नि त त्यो। ए रुवा हो के नै हुन्छ र भन्दा भन्दा पनि त्यो रुवाको पनि वेट हुन्छ कि, त्यस्तै हुँदो रहेछ मान्छे पनि बोझ के, मतलब बोझ भन्दा नि अब कस्तो हुन्छ नि, टेन्सन चाहिँ कस्तो हुन्छ नि, एउटा आयो अर्को आयो अर्को थपिँदै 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 जान्छ, के हुन्छ र के हुन्छ र भन्दा यति धेरै हुन्छ क्या। सो त्यही नै हो साथीहरू भन्दै, पीडा भनेको छ मान्छेमा हुन्छ, जसमा पनि, जिउँदो मान्छेमा जसमा पनि हुन्छ, जसलाई पनि छैन जस्तो देख्नुभएको छ नि उनीहरूले नदेखाएको मात्रै हो। जसलाई देखाएर चाहिँ उसलाई पनि सबै पीडा हुन्छ भन्ने पनि हुँदैन होइन। भन्दै आजको भ्लगबाट चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ। धेरै लेक्चर नदिकन, म लेक्चरर पनि होइन, मेरो कुरा कसैले सुन्दैन, त्यही पनि सुने नि नसुने नि ठिकै छ भन्दै आजको भ्लगबाट चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। सधैँभरि स्वस्थ व्यस्त अनि मस्त रहनु होला भन्दै म पनि हजुरको प्यारी अल्जिना चामलिङ बिदा हुन्छु। Bye bye, thanks for watching. दुईवटा अन्डा छ। Bye bye, thanks for watching.